श्रोताहरू, डिस्प्ले नेपाल युट्युब च्यानलमा फेरि पनि तपाईँलाई स्वागत छ। मित्रहरू, यस मिडिया मार्फत अहिले तपाईँले गणित सम्बन्धी विषयहरू, उपसमूहहरू, त्यस्तै उपसमूह भन्ने भए गणित के अरे समूहहरू पढ्ने उपसमूहहरू त्यस्तै रहेका छन्। समानुपात अनुपात सम्बन्धी, त्यस्तै सङ्ख्याहरू सम्बन्धी होइन, नम्बरहरू सम्बन्धी रहेका छन्। तपाईँले यसका सूत्र जान्नुहुन्छ। मित्र, तपाईँ यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो हुनुहुन्छ भने कृपया यसलाई सेयर एन्ड सब्सक्राइब गर्न भने नभुल्नुहोला। तर तपाईँलाई कस्तो खालको भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि जानकारी गर्न भने नभुल्नुहोला। यिनी प्रायः सबै क्षेत्रमा सोधिन्छन् यिनीहरू पनि। अनुपात समानुपात भन्ने चाहिँ लोकसेवाका कुनै पनि क्षेत्रमा सोधिने भएकोले मैले चाहिँ भिडियो बनाएको छु गणित सम्बन्धीको। त लागौँ हामी विषयवस्तुतिर। जस्तो तपाईँलाई दिने गरेको छ उपसमूहहरूको सङ्ख्या भन्नु, उपसमूहको सङ्ख्या निकाल्दाखेरि तपाईँलाई 2 को पावर एन गरिन्छ। एन जहाँ सदस्यहरूको सङ्ख्या हुन्छ, कति सदस्य, जस्तै एबिसिडी दियो होइन तपाईँलाई, कति एबिसिडी भने चारवटा भयो होइन, चारवटाको कति सदस्य बनाउन सकिन्छ भनेर चाहिँ दिन्छ। हामीले कति बनाउन सकिन्छ भनेर चाहिँ 2 को पावर त्यही 4 नै लेखिन्छ यसमा। त्यस्तै the number of subset भन्छ, अनि त्यसको के भने 2n square भयो, where n is the number भन्छ। अर्को छ उपयुक्त समूह, उपयुक्त उपसमूह भन्छ होइन, उपयुक्त उपसमूह भन्छ, अनुपयुक्त होइन, इम्प्रोपर होइन, प्रोपेर भन्छ होइन, प्रोपर सबसेट उपयुक्त समूह। त्यसलाई निकाल्दाखेरि के गरिन्छ त भन्दा उपयुक्त समूह निकाल्दाखेरि प्रोपर सबसेटहरूको फर्मुला चाहिन्छ 2n square 2 को पावर n minus 1 गरिन्छ यति बेला। Where n is the number of element भन्छ, कतिवटा इलिमेन्टहरू छन् त्यही अनुसारको उपसमूह बनाउँछ, उपयुक्त उपसमूह। यो चाहिँ उपसमूह मात्र जति पनि हुन सक्छन्, उही सङ्ख्या दोहोरिने तेरिने जति पनि हुन्छ यसमा। यसो चाहिँ प्रोपेर सुहाउँदो उपसमूह मात्र हुन्छ, त्यसको लागि 2 को पावर n minus 1 गरिन्छ। माथिको चाहिँ के हो भने number of subset हो, नम्बर अफ सबसेट मात्रै बन्यो भने 2 को पावर n, तल चाहिँ नम्बर अफ प्रोपर सबसेट भन्यो भने 2 को पावर n minus 1 गरिन्छ। 2 को पावर n अनि तल चाहिँ n हो। त्यसो तपाईँलाई अनुपात र समानुपात सम्बन्धी रहेका छन्। अनुपात समानुपात सम्बन्धी के छ भने अनुपात हो भने यति ratio if A and B are 2 number हुन्छ। ए एन्ड बीको 2 नम्बरको रेसियो चाहिँ के हुन्छ, रेसियो मात्रै भन्दाखेरि चाहिँ भिन्नको रूपमा हुन्छ यिनीहरू होइन। रेसियो निकाल्दाखेरि ए अपन बी गरिन्छ, ए र बीको समूह चाहिँ ए अपन बी गरिन्छ। त्यस्तै अर्को समानुपात भन्छ होइन, प्रोपेर भन्छ। प्रोपेर मिन्स समानुपात अथवा उपयुक्त भन्ने गर्छ यसले। प्रोपोर्सनल रहेछ यो, प्रोपोर्सन छ भने यसमा समानुपातको अवस्थामा किन एबिसी एन्ड डी तिनवटा समूह छन् भने चाहिँ if ABC and are number हुन्छ, then यो चाहिँ समानुपात हुँदाखेरि समानुपात रहेछ भने के गरिन्छ भने ए अपन बी गरिन्छ, पहिलो सङ्ख्या अपन दोस्रो सङ्ख्या हुन्छ अनि तेस्रो सङ्ख्या अपन चौथो सङ्ख्या गरिन्छ। यसमा प्रोपोर्सन रहेछ भने प्रोपोर्सन भन्छ यसलाई समानुपात। प्रोपोर्सनलाई चारवटा सङ्ख्या गर्दा ए अपन बी गर्ने बराबर अनि सी अपन डी गरिन्छ त्यति बेला। त्यस्तै आउँछ कन्टिन्युड प्रोपोर्सन भन्छ होइन। कन्टिन्युड प्रोपोर्सनको बेला निरन्तर समानुपात बेला निरन्तर रहेछ भने तिनीहरू एबिसिडी कन्टिन्यू रहेछ भने तिनीहरू ए अपन बी गरिन्छ, B upon C, C upon D गरिन्छ यिनीहरू लगातार कन्टिन्यू रहेछ भने त्यो कन्टिन्यू प्रोपोर्सन रहेछ भने प्रोपोर्सन मात्र भयो भने ए अपन के ए अपन बी हुन्छ तर सी अपन डी हुन्छ, अलग्गै अपन अलग्गै हुन्छ। तर यिनीहरूमा कन्टिन्यू प्रोपोर्सन रहेछ भने ए अपन बी गर्ने, त्यही बीलाई फेरि माथि लिने, सी तल राख्ने अनि सीलाई फेरि पर लिने, चेन रुल स्टाइलको हुन्छ यो कन्टिन्यू प्रोपोर्सनको अवस्थामा। यसलाई अर्को छ चौथो समानुपात भन्छ, फोर्थ प्रोपोर्सन भन्छ। फोर्थ प्रोपोर्सनको बेला के गरिन्छ भने फोर्थको बेला चाहिँ ए अपन बी गरिन्छ। फोर्थ प्रोपोर्सनको बेला त ए अपन बी गरिन्छ अनि बराबर सी अपन डी गरिन्छ। ए अपन बी र सी अपन डी के हुन्छ भने यो प्रोपोर्सनको बेला पनि त्यही गरिन्छ सेम। माथि देखिरहेको छ नि हामीले यो प्रोपोर्सन भन्ने ठाउँमा हामीले सेम त्यही देखिरहेको छौँ होइन। प्रोपोर्सन ए अपन बी छ, सी अपन डी छ, यहाँ पनि के छ ए अपन बी र सी अपन डी छ। चौथो प्रोपोर्सन भनेर प्रोपोर्सन भन्ने चाहिँ यिनीहरू चाहिँ सेम छ। प्रोपोर्सन र फोर्थ प्रोपोर्सन, तपाईँले फोर्थ प्रोपोर्सनमा तपाईँ if D is a fourth proportion भन्छ, D is a fourth proportion भन्ने बित्तिकै प्रोपोर्सन अफ कसको छ ABC। Fourth proportion D हो भनेपछि त्यसलाई के भन्छ A upon B C upon D चाहिँ गरिन्छ प्रोपोर्सन जस्तो। त्यस्तै अर्को छ the duplicate ratio of AB भन्छ। एबीको डुप्लिकेट रेसियो निकाल्नलाई के गरिन्छ, त्यसलाई चाहिँ होल पावर गरिन्छ। डुप्लिकेट रेसियो चाहिँ डुप्लिकेट रेसियो डुप्लिकेट अनुपात चाहिँ डुप्लिकेट भन्ने बित्तिकै होल पावरमा लेख्ने गरिन्छ त्यसको डब्लु अनुपातमा। त्यस्तै सब डुप्लिकेट भन्छ।
त्यसलाई सब डुप्लिकेटलाई के गर्ने, झन् बनाउने त्यसलाई 1/2 गरिदिने, होल पावर छँदै थियो, होल पावरलाई पनि त्यसलाई पनि हाफ पावर लगाइदिने त्यहाँ सब डुप्लिकेटमा, सब डुप्लिकेटको लागि त्यसमा हाफ पावर गर्ने गरिन्छ, 1 ए अपन बीलाई गरेर सब डुप्लिकेट त्यो राख्यो। त्यस्तै अर्को तपाईँको रहेको छ ट्रिप्लिकेट अनुपात भन्छ, ट्रिपलिकेट भन्छ। ट्रिपलिकेट रेसियोमा ट्रिपल रेसियोमा 1 होल क्युब भन्ने हो त्यसलाई, डुप्लिकेटमा होल स्क्वायर, सब डुप्लिकेटमा अपन, ट्रिपलमा होल स्क्वायर अनि सब ट्रिपल भन्छ यसलाई नि, सब ट्रिपलमा के गर्ने 1/3 पावरलाई चाहिँ रेसियोमा निकालिदिने। समानुपात नियम त्यति नै गर्ने हो। हामी अब समानुपातका नियमहरू भन्ने गर्छ, ल अफ प्रोपोर्सनमा समानुपातको नियमहरू के छ भने यदि ए अपन बी बराबर सी अपन डी भए भन्छ नि, A upon B upon C upon D भएपछि के भन्छ समानुपातका नियमहरू। उत्क्रम अनुपात भन्छ क्या, इन्भर्टेन्डो भन्छ। इन्भर्टेन्डो भन्ने बेला के गर्नुपर्छ भने इन्भर्टेन्डो भयो बेला B upon A D upon C भन्छ, फेरि डी अपन सी बनाइदियो। कस्तो भने दोस्रो अपन पहिलो, चौथो अपन तेस्रो हुन्छ, क्रमशः हुन्छ नि पछिल्लो दोस्रो अपन पहिलो, पहिलो अपन, यो के भने इन्भर्टेन्डोको बेला एबिसी क्रमशः छैन, यसलाई इन्भर्टेन्डो भन्दा यसलाई के भने उल्टे, यसलाई चाहिँ उल्ट्याइदिने ठ्याक्कै A upon B C upon D भएको बेला इन्भर्टेन्डो बनाउँदा ठ्याक्कै यसलाई उल्टाइदिने सबैलाई, यो देख्नुभएको छ ठ्याक्कै यसो उल्टो छ। एकान्तर अनुपातको बेला अल्टरनेन्डो भन्छ नि जुन अल्टरनेन्डो रेसियो, अल्टरनेन्डो बेला A upon B C upon D भएको त्यसै अवस्थालाई के गर्ने यो माथि माथिको भाग गरिदिने, माथि माथिको भाग जुन ए अपन सी छ नि, ए इक्वल सी छ बी इक्वल डी छ नि, हो यसलाई चाहिँ क्रस जस्तो गरेर ए का मुनि सी हालिदिने। अल्टरनेन्डोमा के गर्ने एकान्तर अनुपात भन्छ यसलाई। एकान्तरको बेला क्रस सिधै माथिकोबाट A upon C B upon D गराइदिने भयो त्यसलाई। A upon B C upon D भएको बेलामा हामी के गर्छौँ, ए अपन सी र B upon A, B upon A भन्यो भने यसमा बी अपन ए भनेर चाहिँ यसमा चाहिँ डी छैन है, फेरि डी चाहिँ राखिने सरी, यसलाई तपाईँले यसलाई के गर्छ क्रस क्वेसन हुने गर्छ एकान्तर अनुपातमा A upon C र बी अपन ए छ, फेरि ए अपन सी चौथो तेस्रो राख्छ, बी अपन ए गरिदिन्छ। एकान्तर अनुपात एबिसिडी भएर के गर्छ भने यसमा ए अपन सी गर्छ, जुन ए छ नि ए बी छ नि फेरि बी ए अपन सी गर्यो यहाँको यता यता तल ल्यायो, अब के गर्छ भने बी अपन फेरि ए गरिदिन्छ, फेरि बी अपन ए गरिदिन्छ, यसमा डी चाहिँ हराउँछ एकान्तर अनुपातमा, एकान्तर अनुपातमा यसो चाहिँ हराउने गर्छ। त्यस्तै अर्को रहेछ एकान्तर अनुपात भन्छ नि, योगान्तर भन्छ क्या, कम्पोनेन्डो रेसियो। कम्पोनेन्डो बेला ए प्लस बी गर्ने बीले भाग गरिदिने, अनि बराबर सी प्लस डी गर्ने डीले भाग गरिदिने, जुन पछिल्लो त्यसैले भाग गरिदिने त्यसलाई कम्पोनेन्डोको बेला। अब अन्तर अनुपात छ, अन्तर भने घटाउ अनुपात हो, डिभाइडेन्ट भन्छ यसलाई। कम्पोनेन्ट रेसियोमा योगान्तर भन्छ, कम्पोनेन्टमा जोड्ने डिभाइडेन्टमा भाग गर्ने। त्यस्तै रहेका छन् तपाईँलाई डिभाइडेन्टको लागि त के राखेको छ भने यसमा तपाईँले अन्तरमा घटाउ, एबाट बी घटाउने बीले भाग गर्ने, अनि माथि ट्याक्क सीबाट डी गर्ने डीले भाग गर्ने। अब एकान्तर र अन्तर अनुपात भन्छ, कम्पोनेन्ट र डिभाइडेन्टो यी सँगै छन्, कम्पोनेन्ट र डिभाइडेन्ट भन्छ नि। यति बेला चाहिँ के गर्छ, खास यो डिभाइडेन्टो भनेर यो भाग हुनुपर्ने, यो भाग छैन यसमा, यो चाहिँ क्रस गुणा राखेर यस्तो के गरेको छ। कम्पोनेन्ट र डिभाइडेन्ट दुइटै नाम भएको चिज हो यो। ए प्लस बी का मुनि ए माइनस बी बराबर सी प्लस डी का मुनि फेरि के अरे सी प्लस डी का मुनि सी माइनस डी गरिन्छ। यिनी माथि भाग जो थियो नि यसलाई चाहिँ यो भागलाई माथि एकान्तर अनुपातलाई ए प्लस बी गरेको थियो, माथि बी मात्र थियो, अब माइनस बी पनि गरिदियो, माइनस बी पनि गरिदियो। त्यसपछि यो सी प्लस डी त माथि पनि छ, त्यही सी प्लस डीलाई फेरि सी माइनस डी तल राखिदियो। तपाईँलाई यसमा झुक्क्याउने अनुपात भने कहाँनिर लेखेको छ भने एकान्तर अनुपात छ नि जुन अल्टरनेन्डोको बेला, अल्टरनेन्डोको बेला मात्रै के गर्नुपर्ने छ भने तपाईँलाई अल्टरनेन्डोको बेला जुन यदि भनेको छ ए अपन बी बराबर सी अपन डी भन्छ, इफ भने नि यदि भने if A upon B C upon D भएको बेला ए का पनि सी गर्छ, यहाँ डी चाहिँ हराइदिन्छ। यति बेला यो चाहिँ डी हराएर ए का पनि सी गर्छ, ए का पनि सी यता राख्छ, अनि बी का पनि ए गर्छ, यो माथि माथिको भाग मात्रै ए को रिलेसन बढी हो भने ए र सीको एबिसी तिनटाको मात्र रिलेसन हुन्छ एकान्तर अनुपातमा। सीले एलाई भाग गर्छ, फेरि एले बीलाई भाग गर्छ। भन्नाले एबिसीसम्म हुन्छ नि, थर्डले फर्स्टलाई भाग गर्छ, पहिलोले दोस्रोलाई भाग गर्छ, थर्डले फर्स्टलाई भाग गर्छ, पहिलोले दोस्रोलाई भाग गर्छ, तिनको बिच मात्रै अनुपात हुन्छ। यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भयो तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन भने नभुल्नुहोला।